हेर्नुहोस्, के छ भने जसले लिगल्ली बनाएको छ उसलाई चाहिँ असर नपरोस्, जसले इलिगल्ली बनाएको छ, जस्तै टोइलेटमाथि घर बनाएको छ, जस्तै अब त्यो फुटपाथमै घर बनाइदिएको छ, त्योहरूलाई त कुनै असर पर्दैन नि त।
अब लिगल्ली बनाएको भने त अब हामी नगरपालिकाको छ, नगरपालिकाको ऐन अनुसार नै बनाएको हो नि त, होइन?
हजुर।
त्यो चाहिँ अब त्यो त अब लिगलै भयो नि त।
त्यो लिगलमा त अब सरकारले भत्काउन कम्पन्सेसन त दिएला नि त। त्यसमा त सरकारले पनि त, सरकार पनि त्यति निष्ठुरी त छैन होला नि त। म स्थानीयवासी हो हजुर, तर म चाहिँ यहाँ चाहिँ बेसी बस्दिनँ है। 2-3 इयर्समा एकपल्ट दार्जिलिङ आउँछु। आजभन्दा 2 वर्ष अगाडि राजु विष्टलाई भोट दिने टाइममा आएको थिएँ। त्यसपछि 2 वर्ष आफ्टर म ब्याक आउँदैछु, ब्याक हङकङ दार्जिलिङ आएँ है, आएको छु। अहिले दार्जिलिङ हेर्दा दुःख पनि लाग्यो, हाई हाई एकदम अग्लो अग्लो बिल्डिङहरू देख्दा होइन। अब त्यस्तै अब सडकको जाममा तपाईँको के छ भने मेरो भनाइ चाहिँ 20% चाहिँ हाम्रो ड्राइभर दाजुभाइको पनि भुल छ। किनभने जति नै सडक ठुलो बनाए पनि पार्किङ गरिदिन्छ होइन, त्यो त तपाईँहरूलाई पनि थाहै छ। अनि अर्को चाहिँ के छ भने अनि अब बाटै सेपेर घर बनाउनेको पनि दुःख छ चाहिँ, त्यो पनि छ। तर म चाहिँ एउटै भन्छु यो सबैजनालाई, डबल पार्किङ चाहिँ प्रशासनले नदियोस्, कि प्रशासन सुतेको कि त ध्यानै नदिएको हो दार्जिलिङलाई होइन। प्रशासन कडा भयो भने त, शासन व्यवस्था कडा भयो भने त राम्रो हुन्छ नि त, ट्राफिक स्मुथली चल्छ, सबै चल्छ, मान्छेको हाई राइज बिल्डिङहरू चल्दैन होइन। यहाँ त शासनै भएको जस्तो लागेन। कि त बङ्गालले माया मार्नु पऱ्यो दार्जिलिङलाई, कि त स्याहार्नु पऱ्यो, कि त राम्रोसँग राख्नु पऱ्यो, कि त छोडिदिनु पऱ्यो नि त। त्यसको लागि त उयो गर्नुपर्छ, हामीले नेगोसिएसन गर्नुपर्छ। चाहे त्यसमा मेरै जग्गा भयो भने म भत्काउनु तयार छु, दिनु तयार छु। किनभने हामीलाई दार्जिलिङलाई माया गर्छौँ होइन, we love Darjeeling होइन। अब म विदेश बस्छु, विदेश बस्दा दार्जिलिङको प्रत्येक खबर, प्रत्येक दार्जिलिङ हाम्रो च्यानलदेखि एभ्री च्यानल मैले हेर्छु, मलाई माया लाग्छ दार्जिलिङ देख्दा होइन। त्यसले गर्दा आफ्नो दार्जिलिङलाई जे दिनु छ, योगदान दिनु छ, म त दिनु तयार छु नि। तर सबैजनाले पनि कोअपरेट गर्नु पऱ्यो नि त होइन। हेर्नुहोस् के छ भने जसले लिगल्ली बनाएको छ उसलाई चाहिँ असर नपरोस्, जसले इलिगल्ली बनाएको छ, जस्तै टोइलेटमाथि घर बनाएको छ, जस्तै अब त्यो फुटपाथमै घर बनाइदिएको छ, त्योहरूलाई त कुनै असर पर्दैन नि त।
अब लिगल्ली बनाएको भने त अब हामी नगरपालिकाको छ, नगरपालिकाको ऐन अनुसार नै बनाएको हो नि त, होइन?
हजुर।
त्यो चाहिँ अब त्यो त अब लिगलै भयो नि त।
त्यो लिगलमा त अब सरकारले भत्काउन कम्पन्सेसन त दिएला नि त। त्यसमा त सरकारले पनि त, सरकार पनि त्यति निष्ठुरी त छैन होला नि त। तर जुन चाहिँमा चाहिँ अब हाई राइज बिल्डिङ कति तलाको छ दार्जिलिङको होइन, त्यो हेरेर त गर्नु पऱ्यो नि त शासन प्रणालीले। जुन चाहिँ दार्जिलिङको शासन सुतेको छ अहिले, अब यसलाई सुतेको भन्नु पऱ्यो नि त। कुनै पनि छैन यसमा तपाईँको उस चाहिँ के अरे अब एक्टिभै छैन नि यहाँको शासन प्रणाली, चाहे शासन प्रशासनमा जुनै पनि होस्, चाहे जुनै पनि व्यवस्थामा होस्, सबै सुतिरहेछ। अब यहाँनिर हेर्छु, अब ट्राफिक व्यवस्थामा हेर्छु, पुलिस प्रशासन पनि केही छैन, दुईजना होमगार्ड दिइरहेछ त्यहाँनिर, बिचराले के कति चाहिँ गरोस् होइन। एउटा अलिक कडा त हुनु पऱ्यो नि त, त्यो र पो शासन चल्छ त। न त यहाँ त के छ भने भाइचारा सम्बन्ध छ, सबै भाइचारा गर्छ, भाइचारा हुनु भएन भन्ने चाहिँ मेरो भनाइ।
कस्तो दार्जिलिङ हेर्न चाहनुहुन्छ तपाईँले?
हजुर, म दार्जिलिङ चाहिँ एकदम, हाम्रो दार्जिलिङ एकदम स्वच्छ सुन्दर हेर्नु चाहन्छु है, राम्रो, त्यस्तै के भन्ने अब डेभलप भएको हेर्न चाहन्छु।
कस्तो दार्जिलिङ हेर्न चाहनुहुन्छ? हजुरको परिचय?
मेरो नाम सुपेल पाल्जर, म कागजमा बस्छु अहिले फिलहाल चाहिँ।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा? हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।